श्री राधे श्याम।
राधे राधे श्याम।
यतिखेर मसँग बुढी आमा आउनु भएको छ। उहाँ आमाले चाहिँ बद्रिनाथ धाममा अष्टोत्तरशत् भागवत 108 भागवत मध्ये एउटा भागवत आफ्ना समस्त पितृको नाममा सङ्कल्प गर्नुभएको छ र परिवारको सुख शान्ति समृद्धिको लागि र समस्त पितृको उद्धारको कामना गर्दै पावन तीर्थस्थल चारधाम मध्ये एक प्रमुख धाम बद्रिनाथ धाम, जहाँ एकपटक श्राद्ध मात्र गर्दाखेरि पनि पितृतृप्त हुन्छन् भन्ने मान्यता रहेको छ।
परिवारको नाममा।
त्यस्तो पावन तीर्थस्थलमा श्रीमद्भागवत सप्ताह लाउन पाउनु भनेको यो ठुलो अवसर हो। र आमाले टिभी हेर्दै गर्नुहुँदो रहेछ। अब थोरै मात्रै बाँकी छ है, 108 भागवत मध्ये थोरै मात्रै बाँकी छ भनेको मैले भनेको सूचना प्राप्त गरेर आमा चाहिँ बिहान बिहानै आउनुभयो, बिहानै आइपुग्नुभयो र आमाले भागवतको लागि नाम दर्ता गर्नुभएको छ।
हजुर, यो बिहानै।
आमाको नाम चाहिँ के अरे?
मैया श्रेष्ठ।
मैया श्रेष्ठ आमा हुनुहुन्छ। पितृको नाम?
पितृको नाम, मेरो श्रीमानको नाम धनलाल, ससुराको नाम किसनलाल, अनि मेरो
सबैको नाम हामी लेखेर दर्ता गरिरहेका छौँ। सबै पितृको उद्धार होस् र परिवारमा सुख शान्ति समृद्धि आओस्। छोराछोरीको नाम
छोराछोरीको नाम पनि रमेश बिटेको मरिसक्यो, स्वर्गवास भइसकेको छ।
भन्नु न।
श्रीमान पनि स्वर्गवास भइसकेको छ। छोरीहरूको नाम लक्ष्मी, शोभालक्ष्मी, पूर्णलक्ष्मी, छोराको सुरेश, सब।
लक्ष्मी, शोभा लक्ष्मी, पूर्ण लक्ष्मी, तिनटी छोरी र सबै सुरेश छोरा।
हजुर, छोरा सुरेशको।
सबैलाई राम्रो होस्, भगवत कृपा मिलोस्। बद्रिनाथ धाममा गरेको श्रीमद्भागवत सप्ताहको पुण्यले, अक्षय पुण्यले युग युगसम्म पुण्य प्राप्त भइरहोस्, पितृ उद्धार हुन्, सबैको जय होस्।
नातिनीहरूको सबैको, ज्वाइँहरूको सबैको राखेको छ।
आमालाई चाहिँ सम्मान गर्छु बाबुले त। र मेरी आमा आउनुभयो, साह्रै स्नेहपूर्वक मलाई माया गरेर आउनुभयो, विश्वास गरेर आउनुभयो, मलाई दक्षिणा पनि दिनुभयो आमाले।
हजुर, धेरै खुसी लाग्यो मलाई गुरु भेट्न पाएर। त्यहाँ मैले भागवत गर्न पाउँछ कि पाउँदैन भनेर सोचेको थिएँ। गुरुको कृपाले, भगवान्को कृपाले।
बद्रिनाथ धाममा भागवत गर्न पाउनु भनेको ठुलो पुण्य हो। भगवत कृपा मिलो। घर बसेर टिभी हेर्नु होला, हामी प्रसादी लिएर आउँछौँ।
हजुर, टिभी हेरेको छ।
एउटा वेदीमा 7 दिनसम्म वृन्दावन धामदेखि ब्राह्मण जाँदै हुनुहुन्छ, 7 दिनसम्म घरमै सप्ताह गरे यसरी हजुरको नाममा, हजुरको पितृको नाममा सप्ताह हुन्छ।
हजुर हजुर
आमा शुद्ध भएर बस्नु है 7 दिनसम्म, माछा मासु नखानु है, खानु लसुन प्याज पनि नखानु, 7 दिनलाई चाहिँ नखानु है, सप्ताह चलन्दो रहेछ मलाई।
हजुर, हस् हजुर। मासु त म खान्न है, लसुन प्याज। हस् हस्, परिवारको नि, परिवारले खानुहुन्छ।
सबैलाई अरूलाई पनि नखानु, सकेसम्म घरमा नपकाउनु न, घरमा पकाउनु पाइन्न 7 दिन भन्नु, सबै शुद्ध भएर बस्ने आमा।
हस् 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 हस्।
सबैप्रति विशेष सम्मान, हेर्नुभयो, साथ दिनुभयो र आमालाई एकदम दीर्घ जीवनको लागि प्रार्थना छ। कति वर्ष हुनुभयो आमा?
अहिले 70, 75, 75, 78, 77 वर्ष हुन लाग्यो होला।
77 वर्षकी आमा हुनुहुन्छ। आमाको दीर्घ जीवनको लागि भगवान्सँग प्रार्थना छ।
हजुर, हस् हजुर, हस् हस्, कति समय।
सुस्वस्थ हुनु, सधैँ खुसी हुनु, मुस्कुराइरहनु, यहाँ आइरहनु, यहीँ यो हामी बस्ने है। विशेष सम्मान छ आमालाई। जय श्री राधेश्याम। जय जय श्री राधेश्याम, जय जय श्री बद्रिनाथ धाम। यतिखेर भने हाम्रो बीचमा आउनुभएको छ श्रीमद्भागवत सप्ताह बद्रिनाथ धाममा हुने अष्टोत्तरशत् भागवतमा एउटा भागवत हाम्रा पितृको नाममा पनि होस् भनेर हाम्रो मैया खड्का आमाले आफ्नो बुहारी छोरीलाई पठाउनु भएको छ र नातिनी पनि आउनु भएको छ हाम्रो साथमा। श्रीमान बालकृष्ण खड्का, जेठो ससुरा मुजुर खड्का, श्रीमती सीतादेवी खड्का, कान्छो ससुरा पूर्णबहादुर खड्का, सासू भक्तवा कुमारी खड्का, अकाल मृत्यु हुनुभएको देवेन्द्र खड्का छोरा माइतीपट्टि, आमा बोधलक्ष्मी कार्की पराशर गोत्र, बुबा पूर्णबहादुर कार्की र भाइ बद्री कार्की, उहाँहरूको नाममा बद्रिनाथ धाममा 108 भागवत मध्ये एउटा भागवत गर्ने भनेर आमा मैया खड्का आमाले पठाउनु भएको छ र यहाँ रसिद काटिएको छ। गर गोत्रीय समस्त पितृ उद्धार हुन् र साथसाथमा पराशर गोत्रीय समस्त पितृ उद्धार हुन् भन्ने भावनाको साथमा बद्रिनाथ धाममा यो पावन कर्ममा सहभागी बन्नुभएकोमा आमा मैया खड्कालाई विशेष सम्मान, हार्दिक आभार र उहाँको छोरीलाई यो सम्मानमा गर्दछु। बहुत बहुत आभार, धन्यवाद। नातिनीलाई पनि विशेष सम्मान छ। आमालाई पनि म झोलीमाला र प्रसाद पठाउँछु र आमालाई यहीँबाट राधेश्याम धन्यवाद, आभार। अपूर्व एउटा बद्रिनाथ धाममा पितृको नाममा भागवत गर्नुभएकोमा हार्दिक आभार, धन्यवाद। जय श्री राधेश्याम।